बीबीसी नेपाली सेवाको साँझपखबाट पवनराज पौडेलको नमस्कार। आज कार्यक्रममा लिपुलेक हुँदै व्यापार गर्ने भारत चीन बीचको सहमतिबारे प्रतिक्रिया जनाउँदै सरकारले भन्यो, ती क्षेत्र नेपालका अभिन्न भूभाग, जानकार भन्छन्।
त्यो उचित हुन सक्दैन र त्यसमा नेपालको सहमति रहँदैन।
चीनले पनि त्यसलाई चाहिँ गम्भीरतापूर्वक लिनुपर्छ।
भारत चीन बीचको सहमतिबारे नेपालले के गर्न सक्छ?
उनीहरूको स्वार्थ मिल्यो दुई देशको। अब यसमा हामीले धेरै केही गर्न सक्ने जस्तो लाग्दैन।
पूर्व परराष्ट्र मन्त्री प्रकाश शरण महत र गाजा सिटी कब्जा गर्ने योजनालाई इजरायली रक्षा मन्त्रालयको स्वीकृति। तर सबैभन्दा पहिले आजका प्रमुख विश्व समाचार।
विनिता दाहालबाट समाचार सुन्नुहोस्। इजरायलको रक्षा मन्त्रालयले गाजा सिटी कब्जा गर्न कारबाही चलाउने एउटा विवादास्पद योजना स्वीकृत गरेसँगै आवश्यक परेका बेला बोलाइने 60,000 सैनिकहरूलाई आधिकारिक पत्र पठाइँदै गरेको जनाएको छ। इजरायली आर्मी रेडियोले उक्त सैन्य कारबाही अर्को वर्षसम्म चल्ने जनाएको छ। करिब 10 लाख प्यालेस्टिनीलाई दक्षिणमा जान निर्देशन दिने तयारी भइरहेको छ। यसले हमासलाई युद्धविरामका लागि इजरायलले सबै बन्धकहरू रिहा हुनुपर्ने राखेको शर्त स्वीकार गर्न थप दबाव दिएको छ। जेरुसलेममा रहेकी बीबीसीकी योलान्ड नेल भन्छिन्,
Israeli leaders have said they won't agree to a partial deal, but reports say the new plan is.
Israeli अधिकारीहरूले आफूहरूले आंशिक सम्झौता स्वीकार नगर्ने र सबै बन्धकहरूलाई रिहा गर्ने वृहत सम्झौताको माग गरेका छन्, तर नयाँ योजनाको समीक्षा भइरहेको विवरणहरू आएका छन्। बीबीसीकी योलान्ड नेलको भनाई। विश्व नेताहरू र सहायताकर्मीहरूले इजरायलको यस्तो योजनाको निन्दा गरेका छन्। फ्रान्सका राष्ट्रपति एमानुएल माक्रोले यो योजनाले उनकै शब्दमा विनाशतर्फ लैजाने भन्दै चेतावनी दिएका छन्। कंगो सरकारले पूर्वमा भएका नयाँ अत्याचारका घटनाले M23 विद्रोहीहरू गत महिना भएको युद्धविराम सम्झौतामा प्रतिबद्ध नरहेको देखाएको जनाएको छ। डेमोक्रेटिक रिपब्लिक कंगोकी विदेश मन्त्रीले बीबीसीसँग बोल्दै महिला र बालबालिका सहित हुतुहरूको ज्यान लिएको भन्ने विवरणहरूबाट अचम्भित नभई भयभीत भएको बताएकी छन्। उनले M23 समूहलाई रुवान्डाले तालिम दिइरहेको आरोप लगाएकी छन्, तर रुवान्डाले भने त्यस्तो आरोप अस्वीकार गरेको छ। ह्युमन राइट्स वाचले अहिलेसम्म मृत्यु हुनेको संख्या 300 नाघिसकेको जनाएको छ। उत्तर एटलान्टिक सन्धि संगठन नेटोका सेना प्रमुखहरूले रुससँग शान्ति सम्झौता भएमा युक्रेनका लागि सम्भावित सुरक्षा सुनिश्चितताको खाका तयार गर्ने प्रयास स्वरूप एउटा भर्चुअल बैठक गर्दैछन्। उक्त बैठकपछि थप वार्ताको आयोजना पेन्टागनले गर्नेछ। तर रुसी विदेश मन्त्री सेर्गेई लाभरोभले आफ्नो देश बाहेक पश्चिमा शक्तिहरूले गरेको त्यस्तो छलफल उनकै शब्दमा कतै नपुग्ने बताएका छन्। भारत सरकारले संसदमा अनलाइन जुवा प्रतिबन्ध लगाउने विधेयक प्रस्तुत गरेको छ। यो विधेयकले त्यस्ता वेबसाइट वा एपहरूलाई रोक्ने उद्देश्य राखेको छ जसले प्रयोगकर्ताबाट शुल्क तिर्न वा पैसा वा अन्य दाउ लगाएर खेल खेल्न प्रस्ताव गर्छन्। यदि यो विधेयक पारित भयो भने अनलाइन जुवा खेलाउने व्यक्ति वा कम्पनीहरूलाई जेल सजाय वा जरिवाना हुनेछ। र डेनमार्कका संस्कृति मन्त्रीले उनकै शब्दमा पढाई संकटको सामना गर्न भन्दै सरकारले पुस्तकहरूमा लगाइने बिक्री कर हटाउने घोषणा गरेका छन्। पुस्तकहरूमा लगाइने 25% करलाई विश्वकै सबैभन्दा उच्च मध्ये एक मानिन्छ। यो बीबीसी नेपाली सेवा हो।
साँझपखमा पुनः स्वागत छ। नेपाल सरकारले भारत र चीनबीच लिपुलेक क्षेत्र हुँदै सीमा व्यापार गर्ने गरी हालै भएको सहमतिप्रति प्रतिक्रिया जनाउँदै महाकाली नदी पूर्वका लिम्पियाधुरा, लिपुलेक र कालापानी नेपालको अभिन्न भूभाग रहेको दोहोर्याएको छ। अमेरिकाले कर बढाएपछि उत्तरी छिमेकी राष्ट्र चीनसँग व्यापार बढाउने सम्झौता गरेको भारतले नेपालले आफ्नो नक्सामा समेटेको लिपुलेक नाका फेरि सञ्चालन गर्ने विषयमा सोमबार चीनसँग सम्झौता गरेको थियो। उक्त समझदारीपछि संवाददाताहरूले सोधेको प्रश्नमा नेपालको परराष्ट्र मन्त्रालयले लिखित प्रतिक्रिया सार्वजनिक गरेको हो। सुनौ एक रिपोर्ट। परराष्ट्र मन्त्रालयले बुधबार अवेर आफ्नो वेबसाइट मार्फत औपचारिक प्रतिक्रिया दिँदै नेपाल सरकारले भारत सरकारलाई उक्त क्षेत्रमा सडक निर्माण तथा विस्तार, सीमा व्यापार जस्ता कुनै पनि क्रियाकलाप नगर्न आग्रह गर्दै आएको र चीनलाई समेत त्यसबारे जानकारी गराइसकिएको जनाएको छ। मन्त्रालयले कूटनीतिक ढंगले द्विदेशीय सीमा समस्या हल गर्न आफू प्रतिबद्ध रहेको पनि दोहोर्याएको छ। हालै भारत भ्रमणमा पुगेका चिनिया विदेश मन्त्री वाङ यीसँग लिपुलेक सहित तीनवटा परम्परागत नाकालाई व्यापारिक प्रयोजनका लागि फेरि खुला गर्ने सहमति भएको भारतीय विदेश मन्त्रालयका अधिकारीहरूले जनाएसँगै उक्त विषय बाहिर आएको थियो। नेपालले आफ्नो राजनीतिक नक्सामा समेत समेटेर स्पष्ट दावी गर्दै आएको भूमिबारे नेपालको जानकारी बिनै हुने सहमति आपत्तिको विषय रहेको पूर्व परराष्ट्र मन्त्री समेत रहेका सत्तारूढ नेकपा एमालेका उपमहासचिव प्रदीप गेवाली बताउँछन्।
नेपालको उपस्थिति बेगर र नेपालको असहमतिमा अरू कुनै देशहरूले गर्ने निर्णय चाहिँ कुनै पनि अर्थमा त्यो उचित हुन सक्दैन र त्यसमा नेपालको सहमति रहँदैन। हाम्रा पटक पटकका वार्ताहरूमा ती कुराहरू भनि नै रहेका छौँ। नेपालको यस सम्बन्धी अवधारणा के हो, अडान के हो, मान्यता के हो भन्ने बारेमा।
सन् 2015मा भारत र चीनले लिपुलेक क्षेत्रलाई व्यापारिक नाकामा विस्तार गर्ने सहमति गरेपछि नेपालले दुवै देशसँग असन्तुष्टि प्रकट गरेको थियो। नेकपा माओवादी केन्द्रका नेता पुष्पकमल दाहाल प्रचण्ड प्रधानमन्त्री छँदा परराष्ट्र मामिला सल्लाहकार रहेका रूपक सापकोटाले यस मामिलामा चीनको भूमिका समेत विरोधाभासपूर्ण रहेको टिप्पणी गरे।
नेपालले जुन चासो व्यक्त गरेको छ त्यसको सम्मान गर्छौं र नेपालको सार्वभौमिकता र राष्ट्रिय अखण्डतामा कुनै प्रकारको दखल आउने कुराको हामी विरोध गर्छौं भनेर भन्दै आएको छ। तर व्यवहारमा जसरी त्यसको उपयोगिताको बारेमा भारतसँग छुट्टै सहमति जुन गर्दै आइराखेको छ त्यो विरोधाभास चाहिँ चीनको तर्फबाट चाहिँ अन्त गर्नुपर्छ।
आफ्नो अघिल्लो कार्यकालमा नेपालले यी क्षेत्र समेटेर आफ्नो नक्सा अद्यावधिक गरेका प्रधानमन्त्री केपी शर्मा ओलीले तेस्रो पटक प्रधानमन्त्री बनेको एक वर्षपछि मात्रै भारत भ्रमणको निम्तो पाएका छन्। उनी भदौ अन्तिममा भारतको औपचारिक भ्रमणमा जाने तयारीमा छन्। त्यसअघि मध्य भदौमा बेइजिङमा हुन लागेको साङ्घाई सहयोग संगठनको बैठकमा भाग लिन उनी चीन जाने चर्चा भए पनि परराष्ट्र मन्त्रालयले औपचारिक पुष्टि गरेको छैन। यसै सन्दर्भमा हामीले परराष्ट्र मन्त्री रहिसकेका सत्तारूढ नेपाली काङ्ग्रेसका नेता प्रकाश शरण महतलाई टेलिफोन सम्पर्क गरी भारत र चीनबीच भएको भनिएको सहमतिका सन्दर्भमा नेपालले के गर्न सक्छ भनेर सोधेका छौँ।
यद्यपि अब हामीले त्यहाँ हाम्रो हो भनेर निर्णय नै गरेका छौँ, तर अब यी देशहरूको के हुन्छ भने आफ्नो स्वार्थमा सबैले आफ्नो निर्णय गर्छ। उनीहरूको स्वार्थ मिल्यो दुई देशको, अरूको लागि कसैले गर्दैन। हेर्नुहोस्, त्यस हुनाले चाहिँ अब यसमा हामीले धेरै केही गर्न सक्ने जस्तो लाग्दैन। जबकि भारत चीन बिचै सीमाको धेरै ठुलो विवाद छ नि, तैपनि ती कुराहरू चाहिँ थाँती राखेर अरू कुरामा उनीहरू चाहिँ बढिराखेका छन्। नेपालले पनि
अब तपाईँले जुन यो नेपालले खासै धेरै केही गर्न सक्छ जस्तो लाग्दैन भनेर भन्नुभयो नि, तर नेपालको स्पष्ट दाबी पनि छ, स्पष्ट आपत्ति पनि रहँदै आएको छ।
दाबी त त्यसमा दुई मात्रै छ नि, जसरी उनीहरूले दुई देशले एकअर्काको दाबी त छोडेको छैन नि। चीनको आफ्नो दाबी छ, भारतको आफ्नो दाबी छ। त्यसको बावजुद आवश्यकताको सिद्धान्तमा अहिले उनीहरूको आफ्नो इन्ट्रेस्टमा सँगसँगै उभिनुपर्ने आवश्यकता उनीहरूले देख्यो। थोडा हामीलाई ध्यानमा राखेर उनीहरूले निर्णय गर्छन् र तर हामीले आफ्नो ठाउँमा आफ्नो दाबी हाम्रो कायम छ। तर अब अहिले हामीले पहल गरेर यो रोकिने, यो चाहिँ हाम्रो जमिन हो, त्यसकारण यहाँबाट तपाईँहरू चाहिँ व्यापार नगर्नुहोस् भनेर हामीले भनेर रोकिने अवस्था चाहिँ म देख्दिनँ। अब जहाँ पनि अब जो देशहरू मजबुत छन्, शक्तिशाली छन्, उनीहरूले आफ्नो इन्ट्रेस्टमा चाहिँ अब यस्ता खालको चाहिँ निर्णयहरू चाहिँ गरिराखेका हुन्छन्।
महतजी, अब यो सँगसँगै यो जुन सहमति भयो पछिल्लो समयमा, यसका दुईटा पक्ष छन्, त्यसमा एउटा भारत छ, अर्कोपट्टि चीन छ। चीनको भूमिकालाई चाहिँ यहाँहरूले कसरी हेर्नुहुन्छ? यो अपेक्षित हो कि यसलाई स्वाभाविक मान्नु भएको छ कि
त्यही त हामी के ठान्छौँ भने अब हाम्रो लागि चीन खडा हुन्छ, उसको स्वार्थलाई नै पछाडि सारेर हाम्रो लागि उभिन्छ, या कुनै कुरो चाहिँ चीनसँग हाम्रो कुनै कुराहरू हुन सक्दछ, त्यसमा चाहिँ भारत खडा भइहाल्छ भन्ने अपेक्षा सबै सन्दर्भमा त्यो सम्भव हुँदैन।
त्यहाँ समस्या छ भनेर मान्यता दिनको निम्ति चीनलाई त्यसबारे जानकारी दिने सन्दर्भमा नेपालको तर्फबाट केही कूटनीतिक कमजोरी भएको हो कि भन्ने प्रश्न मात्रै।
उनीहरूको स्वार्थ ज्यादा उनीहरूले यो कुरा उनीहरूलाई राम्रोसित थाहा छ। पहिला पनि त उनीहरूले चाहिँ सुरुमै निर्णय गरे होइन र त्यस बेलामा हामीले कुराहरू राख्यौँ। त्यसका बावजुद उनीहरूको चाहिँ स्वार्थलाई परिपूर्ति त्यसबाट हुन्छ भने उनीहरूले चाहिँ गर्छन्। त्यस्तो गरिरहेको चाहिँ अब तमाम उदाहरण छ। अहिले त अब इन्टरनेसनल स्पेसमा त सबै कुरो चाहिँ स्वार्थपरक भइसक्यो। कुन बेला
यसको अर्थ चाहिँ नेपालले गरेको कूटनीतिक पहल पर्याप्त छ, तर नेपाललाई दुईटा छिमेकीले यो सन्दर्भमा भाउ नदिएका हुन् भन्ने हो।
राम्रो थाहा छ।
नेपालले भूमिमाथि दाबी गरिरहेछ भन्ने चिनलाई थाहा छैन, हामीले राखिराखेका छौँ, अहिले पनि राखेका छौँ, हिजो पनि राखेका छौँ, भारतलाई पनि थाहा छ, सबैलाई थाहा छ। त्यसका बावजुद उनीहरूले निर्णय गरिरहेछन्।
अब यो प्रधानमन्त्रीको भ्रमणको सन्दर्भ पनि छ, त्यसको मुखैमा यो घटनाक्रम भएको छ, त्यसको भिन्दै अर्थ लाग्छ कि र प्रधानमन्त्रीको भ्रमणका क्रममा यो विषय कसरी उठाइनुपर्छ अथवा सरकारले के गर्छ?
अब भारतले त उसले हाम्रो हो भनेर उसले दाबी आजको गरे दाबी हो र हिजोदेखि उसले चाहिँ हाम्रो हो भनेर भनिरहेछ, आफ्नो चाहिँ संरचनाहरू चाहिँ बनाइरहेछ नि। कुनै नौलो कुरो हो र अहिले चाहिँ हाम्रो चाहिँ प्रधानमन्त्रीको भ्रमण हुने भयो भनेर चाहिँ उनीहरूले चाहिँ त्यो जमिनमा केही नगर्ने अथवा छोड्ने कुरा अहिलेको लागि रोक्ने भन्ने चाहिँ अपेक्षा हामीले गर्न सक्छौँ। क्विक फिक्स यसको छैन, समाधान छैन। यसमा चाहिँ अब यसको सोल्युसन दीर्घकालमा खोज्नुपर्छ। त्यसमा सबै अप्सनमा हामीले चाहिँ छलफल गर्नुपर्छ बिस्तारै। It takes time, आज भनेर भोलि हुने अवस्था छैन।
अन्त्यमा महतजी, स्थितिलाई समाधानको दिशामा लैजान वा कमसेकम यथास्थितिमा राख्न वा थप समस्याग्रस्त हुन नदिन नेपालसँग चाहिँ के उपाय हुन सक्छन् त अब?
अब अहिले हामीले भने यो कुराहरू चाहिँ निरन्तर रूपमा हाम्रो जुन चाहिँ संयन्त्र तहमा, राजनैतिक तहमा यी कुराहरूलाई चाहिँ राखिराख्ने, आफ्ना आधारहरू चाहिँ प्रस्तुत गर्ने र यसको समाधान चाहिँ खोज्नुपर्छ। यसलाई हामीले चाहिँ हाम्रो दाबी, स्ट्रङ दाबी छ, त्यसका आधारहरू छन्। अब यो नेपालले भन्दै गर्छ भन्ने कुराको रूपमा नलिउँ, बरु चाहिँ के चाहिँ अरू विकल्पहरू चाहिँ के हुन सक्दछन् त्यसमा चाहिँ कूटनैतिक टेबलमा आफ्ना कुराहरू यो सीमा सम्बन्धी अरू पनि अझ टुङ्गिसकेका छैन। संयन्त्रले चाहिँ कम समस्या भएको ठाउँहरू जो सीमा क्षेत्र छ त्यसलाई टुङ्ग्याउँदै बढी जटिल जुन चाहिँ यहाँको त्यो क्षेत्रमा जुन नक्सा हामीले चाहिँ पछि पारित गर्यौँ त्यो क्षेत्रको जुन जटिलता छ त्यसलाई फेरि चाहिँ बिस्तारै त्यसलाई कसरी चाहिँ समाधान खोज्न सकिन्छ त्यसको कोसिस जारी राख्नुपर्छ।
उनी थिए सत्तारूढ नेपाली काङ्ग्रेसका नेता तथा पूर्व परराष्ट्र मन्त्री प्रकाश शरण महत। अब अन्त्यमा एउटा अन्तर्राष्ट्रिय प्रसङ्ग। इजरायली रक्षा मन्त्रीले गाजा सिटीलाई कब्जा गर्ने र अस्थायी रूपमा नियन्त्रणमा लिने योजना स्वीकृत गरेको छ। यो योजना अनुसार सैन्य कारवाही अर्को वर्षसम्मका लागि चल्ने ठानिएको छ र त्यसका लागि इजरायली सेनाले आवश्यक परेका बेला बोलाइने करिब 60,000 सैनिकहरूलाई आह्वान गरिरहेको जनाएको छ। इजरायलका साझेदारहरूले यो योजनाको निन्दा गरेका छन्। बीबीसी विवरणमा आधारित एक रिपोर्ट सुनौ विनिता दाहालबाट।
सेनाका एकजना अधिकारीले आवश्यक परेका बेला बोलाइने त्यस्ता सैनिकहरूले सेप्टेम्बर महिनामा ड्युटीका लागि रिपोर्ट गर्ने बताएका छन्। रक्षा मन्त्री इसरायल काट्सले मंगलबार अनुमोदन गरेको र यो हप्ताको अन्त्यमा सुरक्षा मन्त्री परिषदमा लगिने योजनाको तयारीको रूपमा जैतुन र जवालिया क्षेत्रमा सैनिकहरू पहिला नै परिचालित रहेको बताए। गाजा सिटीका लाखौं प्यालेस्टिनीहरूलाई दक्षिणी गाजामा रहेका आश्रयस्थलहरूमा जान आदेश दिइने ठानिएको छ। संयुक्त राष्ट्रसंघ र गैर सरकारी संस्थाहरूले 22 महिनाको युद्धपछि अर्को आक्रामक र थप सामूहिक विस्थापनले भयानक मानवीय प्रभाव पार्ने चेतावनी दिएका छन्। गत महिना युद्धविराम र बन्धक रिहाईको लागि हमाससँगको अप्रत्यक्ष वार्ता भङ्ग भएपछि इजरायल सरकारले पुरै गाजा स्ट्रिप कब्जा गर्ने आफ्नो आशय घोषणा गरेको थियो। क्षेत्रीय मध्यस्थकर्ताहरूले आक्रमण सुरु हुनुभन्दा पहिले सम्झौता होस् भन्ने प्रयास गरिरहेका छन् र 60 दिनको युद्धविराम र गाजामा अझै पनि रहेका 50 बन्धकहरूमध्ये लगभग आधाको रिहाईको लागि नयाँ प्रस्ताव प्रस्तुत गरेका छन्। उक्त प्रस्ताव हमासले सोमबार नै स्वीकार गरेको बताएको थियो। इजरायलले अहिलेसम्म औपचारिक प्रतिक्रिया बुझाएको छैन, तर इजरायली अधिकारीहरूले मंगलबार आफूहरूले आंशिक सम्झौता स्वीकार नगर्ने र सबै बन्धकहरूलाई रिहा गर्ने बृहत सम्झौताको माग गरेको विवरण आएका छन्। बन्धकहरूमध्ये 20 जना मात्र जीवित रहेको विश्वास गरिन्छ।
यसका साथै बीबीसी नेपाली सेवाको साँझपख यहीँ सकिन्छ। भोलि बेलुकी 8:45 बजे हामी फेरि उपस्थित हुनेछौँ। त्यसबेलासम्मका लागि हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।